यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 19 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईको आजको ताजा दिन कस्तो रहेको छ, कुन कुन कार्यमा शुभ र अशुभ रहेको छ, शुभ अङ्क, त्यसैगरी शुभ दिशा, शुभ रङ, सहयोगी राशि, आज इष्ट देवताको रूपमा कुन देवता रहनु भएको छ, सम्पूर्ण जानकारीहरू दिन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095। यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनाको 19 गते मङ्गलबारको दैनिक राशिफलहरू प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ काम गर्ने अवसर प्राप्त रहने देखिन्छ। आजको दिन तपाईको लागि विगतमा रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छन्। मिष्टान्न भोजनको योग रहेको छ। आजको दिन मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त हुनुका साथै कार्यमा सफलता प्राप्त गर्ने दिन रहेको छ। कुनै पनि ठाउँमा नेतृत्व लिनुपर्ने अवस्था रहेको छ। आफन्त, शुभचिन्तक सबैको स्नेह तपाईलाई प्राप्त रहनेछ। अध्ययनमा र बौद्धिक क्षमतामा तपाईको राम्रो हुनेछ। प्रयास गर्दा कार्यहरू बन्न सक्ने समय रहेका छन्। नोकरीमा राम्रो रहेको छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। तत्काल फाइदा नदेखिए पनि पछि फाइदा हुने कामको शुभारम्भ गर्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छन्। मेष राशिको लागि आजको दिन शुभ अङ्क भनेको 1 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, त्यसैगरी गुलाबी रङ शुभ र राम्रो मानिएका छन्। पूर्व दिशा धेरै राम्रो र शुभ रहेका छन्। त्यसैगरी सहयोगी राशि धनु राशि रहेका छन्। भगवान भनेको आज गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। त्यसैगरी हामी तपाईको माझमा वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन तपाई होसियारी भएर काम गर्ने प्रयास गर्नुहोला। अलिकति खर्च वृद्धि रहन्छ कि भन्ने खालको अवस्था रहेको छ। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र विदेश जानेहरूको लागि राम्रो र विदेशमा गइसकेका व्यक्तित्वहरूको लागि पनि सुखद र राम्रो खालको अवस्था रहेको छ। आर्थिक हिसाबले तपाईलाई केही समस्या रहन सक्ला, विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन हतार गर्दा केही सामान हराउने डर रहेको छ, यी कुरामा ख्याल गर्नुपर्ने हुन्छ। तपाईको मेहनत अरूले बढी फाइदा लिन सक्ने समय रहेका छन्। सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था रहेका छन्। आशा दिने व्यक्तिले धोका दिन्छन्, त्यसैले आजको दिनमा ससाना स्वास्थ्यले पनि समस्या बनाउन सक्ने अवस्था रहेको छ र आज अनावश्यक खर्चबाट जोगिनुहोस् र पैसा सापटी नदिनुहोला। वृष राशिको लागि आजको दिन शुभ अङ्क 3 रहेका छन्। त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ सेतो, क्रिम रङहरू, उत्तर दिशा धेरै राम्रो रहेका छन्। त्यसैगरी सहयोगी राशि मकर राशि, आजको दिन इष्टदेवताको रूपमा भगवती देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम भगवती देव्याय नमः यो मन्त्रलाई 7 पटक स्मरण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर आम्दानी राम्रो बढ्नेछ। एकादशम भावको ग्रहले तपाईलाई ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज प्रतिफल प्राप्त गर्न सक्ने समय रहेका छन्। खोज आम्दानीमा अगाडि बढ्न सक्नुहुन्छ र दीर्घकालीन फाइदापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। रोकिएका कामहरू बन्नेछन्। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, पढाइ लेखाइ क्षेत्रमा राम्रो रहनेछ। आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। आम्दानी हुने ठाउँमा लगानी गर्न सक्ने मिथुन राशि यहाँहरूको लागि सुखद देखिएका छन्। 2 अङ्क शुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। हरियो रङ शुभ रहेका छन्। पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि कुम्भ राशि रहेका छन्। त्यसैगरी भगवान विष्णुको स्मरण गर्न सक्नुहुन्छ। ओम विष्णु भयो नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ।
कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेका छन्। प्रयास गर्दा लक्ष्यमा सजिलै पुग्न सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। कामको सन्दर्भमा विभिन्न व्यक्तित्वसँग भेटघाट हुनेछ। आजको दिन भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। समाजमा तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्ने समय रहेका छन्। भविष्यको लागि लगानी गर्नुपर्ने समय रहेका छन्। त्यसैले कर्कट राशिको लागि आजको दिन गुरुजन मानेजन आदि व्यक्तिको तपाईँलाई साथ र सहयोग रहनेछ र राजनीतिक तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। विशिष्ट व्यक्तिसँग भेटघाट हुने देखिन्छ। कर्कट राशिको शुभ अङ्क 1 रहेको छ। राशि स्वामी चन्द्रमा रहेका छन्। शुभ रङ सेतो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि मीन राशि रहेका छन्। इष्ट देवताको रूपमा माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 9 रहेको छन्। त्यसैगरी सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष आफ्नो स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ आजको दिन गुरुजन मानिजन आदि व्यक्तिको तपाईँलाई साथ र सहयोग रहनेछ र त्यसैगरी आजको दिनमा तपाईँको प्रतिष्ठायुक्त कामहरू पनि गर्न सक्ने समय रहेका छन्। सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने समय रहेका छन्। मौकाको फाइदा उठाउन सक्ने समय रहेका छन् र आजको दिनमा धर्म कर्म र सामाजिक क्षेत्रमा रुचि बढ्नेछ। उच्च शिक्षा राम्रो प्राप्त गर्न सक्नुहुन्छ। गुरुजनहरूको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जति पनि सिंह राशि हुनुहुन्छ आजको दिन 6 अङ्क राम्रो सूर्य राशिको ग्रह स्वामी रहेका छन्। त्यसैगरी रातो रङ राम्रो, पूर्व दिशा तपाईँलाई राम्रो रहेको छ। सहयोगी राशि मेष राशि रहेका छन्। भगवान सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छन्। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने देखिन्छ। चलअचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र गोप्य धनहरू प्राप्त गर्न सक्ने समय रहेका छन् र आजको दिनमा खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। गोपनीयता भङ्ग हुन सक्छ, विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हतारमा कति पनि काम नगरिकन अगाडि बढ्दा राम्रो हुनेछ र आजको दिनमा जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय कम छ। आज सवारी साधन चलाउँदा ख्याल गर्नुहोला र त्यसैगरी स्वास्थ्यमा पनि ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। खानपिन आरबिआर हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। त्यसैले हामी के भन्छौँ, कन्या राशि आजको दिनमा अरूको भरमा होइन, आफ्नो भरमा काम गर्नुहोस् र गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कन्या राशि शुभ अङ्क 8 रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ हरियो, त्यसैगरी शुभ दिशा उत्तर दिशा रहेका छन्। आजको सहयोगी राशि वृष राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिन अनन्त भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। वैवाहिक जीवन राम्रो छ। प्रेमी प्रेमीका बीचको सम्बन्ध राम्रो हुनेछ। व्यापारमा राम्रो रहेको छ। कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्। त्यसैगरी छोटो दूरीको यात्रा पनि हुन सक्ने देखिन्छ र आजको दिनमा तपाईँको लागि मान सम्मान मिल्नेछ। विगतमा लामो समयदेखि टाढिएका आफन्त साथीभाइसँग भेटघाट हुनेछ र भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। छोटो समयमा राम्रो प्रगति गर्न सक्ने समय रहेका छन्। तुला राशि हुने जति हुनुहुन्छ तपाईँलाई 7 अङ्क शुभ र राम्रो मानिएका छन् र त्यसैगरी तपाईँको राशिको स्वामी शुक्र ग्रह, सेतो रङ राम्रो, पश्चिम दिशा राम्रो रहेका छन्। सहयोगी राशि तपाईँको मिथुन राशि रहनेछन्। आजको दिनमा तपाईँहरूको लागि इष्ट देवताको रूपमा चन्द्रिका देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम चण्डिका देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छन्। वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यमा सुधार रहनेछ। त्यसैगरी तपाईँहरूको लागि आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ रोकिएका कामहरू बन्नेछन्। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। प्रतिस्पर्धा र दौडमा जित हासिल गर्न सक्ने समय रहेका छन्। शत्रुहरू साइड लाग्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरूभन्दा मन खुसी रहनेछ। नोकरी राम्रो, व्यापार राम्रो, आँटेको कामहरू बन्ने जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि 6 अङ्क शुभ रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह, रङमणिको रातो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्।
आजको सहयोगी राशि कर्कट राशि। इष्ट देवताको रूपमा हनुमान भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 8 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन पढाइ लेखाइमा राम्रो हुनेछ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। बोलीको भरमा कार्यमा सफलता लिन सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मन जानेछन्। शुभचिन्तकले साथ दिनेछन्। नयाँ समाचार सुन्न सक्नुहुन्छ। अरूको विषयमा चासो नलिँदा राम्रो। आफूभित्र रहेको सिप, क्षमता, कौशलहरू प्रयोग गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। अवसर धेरै आउँछन्। अवसरलाई चिन्नुहोला र परिस्थिति अनुसार अगाडि बढ्नुहोला। धनु राशिको लागि आजको दिन 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, पहेँलो रङ राम्रो, पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि सिंह राशि रहेका छन्। इष्ट देवताको रूपमा रुद्र भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम रुद्राय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान्यजनको साथ र सहयोगले तपाईँको कामहरू बन्न सक्ने अवस्था रहेका छन् र आजको दिन फाइदाको पछाडि नहेर्नुहोला, त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। धनमाल हराउन सक्ने सम्भावना रहेको छ। आजको दिन मातृपक्षको सहयोग लिएर अगाडि बढ्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा मकर राशि सफलता लिन सक्नुहुन्छ। आफूलाई चाहिने घरेसी भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था मकर राशि देखिन्छ। आजको लागि शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी शनि ग्रह, त्यसैगरी रङ भनेको कालो रहेको छ। उत्तर दिशा धेरै राम्रो र शुभ रहेका छन्। त्यसैगरी सहयोगी राशि कन्या राशि रहेका छन्। आजको दिन दुर्गा माताको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने मकर राशि राम्रो हुने देखिन्छ। कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। दिदीबहिनीको सहयोग मिल्नेछ। दाजुभाइ साथीभाइ सबैको सहयोगले कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। पराक्रम बढ्ने, धन कमाउन सक्ने समय रहेका छन्। व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। परिश्रमको राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। सहयोगीले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्नेछन् र नयाँ कामको प्रारम्भ रहन सक्नेछन्। प्रतिद्वन्द्वीलाई सजिलै हराउन सक्नुहुन्छ। स्वास्थ्यमा सुधार रहनेछन्। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 3। राशिको स्वामी शनि ग्रह, ध्वासे रङ राम्रो, पश्चिम दिशा धेरै राम्रो रहेका छन्। आजको दिन सहयोगी राशि तुला राशि। आजको दिन इष्टदेवता भद्रकालीको स्मरण गर्न सक्नुहुन्छ। ओम भद्रकाली नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। मीन राशि हुने व्यक्तिहरूको लागि बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। शैक्षिक क्षेत्रमा यहाँको राम्रो रहेको छ। त्यसैगरी नाता कुटुम्ब आफन्तहरूको सहयोगले गर्दा धन अर्थोपार्जनमा अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको लागि विशेष गरेर प्रेम जीवन राम्रो रहेको छ। मिष्टान्न भोजनको योग रहेको छ र आजको दिनमा पढाइ लेखाइमा तपाईँको मन जानेछ। फाइदा हुने ठाउँमा धन लगानी लगाउनु पर्ने समय रहेको छ। मीन राशि खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूको लागि 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, पहेँलो रङ शुभ र राम्रो मानिन्छ। दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि वृश्चिक राशि तपाईँको लागि सहयोगी राशि हुनेछ। त्यसैगरी इष्टदेवताको रूपमा आजको दिन भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, आजको तपाईँको ताजा राशिफल प्रस्तुत गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा म्यासेज गर्न सक्नुहुन्छ 9847844095, यानि कि 9847844095 तपाईँको लागि खुल्ला छ र यो नम्बरमा डाइरेक्ट फोन गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज पठाउनुहोस्। ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको दिन सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः।